जय नेपाल। सत्य सेवा सुरक्षणम। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले नेसनल गोल्ड टेलिभिजनसँगको सहकार्यमा तयार पारेको बागमती प्रदेश प्रहरी दर्पण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। पाक्षिक रूपमा प्रस्तुत हुने यो कार्यक्रम बागमती प्रदेश अन्तर्गतका विभिन्न 6वटा टेलिभिजन तथा 44वटा रेडियो स्टेसनहरूबाट समेत हेर्न र सुन्न सकिन्छ। कार्यक्रमको सुरुवातमा प्रहरीको काम कारबाहीलाई व्यवस्थित, समयानुकूल र प्रभावकारी बनाउने सन्दर्भमा बागमती प्रदेश प्रहरी कार्यालयका साथै मातहतका विभिन्न प्रहरी कार्यालयहरूबाट पाक्षिक रूपमा सम्पादित गतिविधिहरूलाई समेटेर तयार पारिएको प्रदेश प्रहरी गतिविधि।
जिल्ला प्रहरी कार्यालय चितवन तथा जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले सवारी दुर्घटनाको जोखिम न्यूनीकरण गर्ने उद्देश्यले सवारी साधनको स्वरूप परिवर्तन गरिएका 51वटा मोटरसाइकललाई नियन्त्रणमा लिई कारबाही गरेको छ। चितवन जिल्लाका विभिन्न स्थानहरूमा मोटरसाइकलको स्वरूप परिवर्तन गरी सवारी चलाउनेको संख्या बढ्दै गएको पाइएकोले कारबाही गरिएको हो। नियम विपरीत साइलेन्सरमा फेरबदल गरेर ठूलो आवाज आउने बनाउने, फिल्टर हटाउने, लुकिङ ग्लासको परिवर्तन, सिट उचाल्ने अग्लो बनाउने, अनावश्यक रङ र स्टिकर प्रयोग गर्ने साथै यस्ता कार्यहरूले ध्वनि प्रदूषण गर्ने तथा सवारी दुर्घटनाको जोखिम समेत बढाउने भएकोले मोटरसाइकल धनीलाई सवारी तथा यातायात व्यवस्था ऐन 2049 बमोजिम कारबाही गरिएको छ।
यो बुलेट बाइकको पक्राउ गर्ने र कानुन बमोजिम कारवाही गर्ने क्रम चाहिँ हाम्रो चलिरहेको छ। तर पछिल्लो समयमा हामीले यसलाई अभियानकै रूपमा सञ्चालन गरेको चाहिँ हप्ता दिन जति भयो। यसको यो किन गरियो भने समाजमा गाउँटोलमा यो बुलेट बाइकका आवाजहरू पड्काउने, मोडिफाई गर्ने र त्यसबाट निस्केका आवाजहरूले विशेष गरी बच्चा बच्चीहरू, वृद्धहरू र बटुवाहरूलाई धेरै असुविधा भयो भन्ने हाम्रो ठम्याइरह्यो। त्यस्तो प्रकारको गुनासो पनि आयो र त्यही कुरालाई नियन्त्रण गर्नको लागि अहिले हामीले यसलाई पक्राउ गरेर कानुन बमोजिम कारवाही गर्ने, मोडिफाइड भएकोलाई त्यसको स्वरूपलाई ओरिजिनल स्वरूपमा लिएर आउने लगायतको कामहरू जुन गरिरहेका छौँ, यसलाई हामीले अहिले अभियानकै रूपमा चलाएको चाहिँ एक हप्ता जति भएको छ। धन्यवाद। यसको लागि हामीले फेरि के गरेका छौँ भन्दाखेरि अब जस्तो यो मोडिफाइड भएका बाइकहरू चेन्ज गरेर यहाँबाट जसले लानुहुन्छ त्यसको हामीले रेगुलर मोनिटरिङ गर्ने एउटा प्रबन्ध मिलाएका छौँ। कसैलाई 15 दिनमा, कसैलाई एक महिनामा उनीहरूको अवस्था हेरिकन, ठाउँ अवस्था र उहाँहरूको चालचलन हेरिकन फेरि पुनः यस कार्यालयमा ल्याउने, देखाउने र रुजु गर्ने सम्मको प्रबन्ध हामीले मिलाएको कारणले यो हाम्रो यो प्रक्रिया चाहिँ लगातार रहन्छ, नियमित रहन्छ।
जुन अहिले समातिएको बाइकहरूको चाहिँ कानुनी प्रक्रिया चाहिँ कस्तो हुन्छ सर?
अहिले समातेको बाइकको कानुनी प्रक्रिया यो मोडिफाइड भएको हकमा मोडिफाइड गरिएको साइलेन्सर पाइप परिवर्तन गर्ने, त्यो कानुन बमोजिमको रासो तिर्ने र अहिले लिएर जाने हो। र फेरि मैले अघि नै भने यसलाई चाहिँ हामीले मोनिटरिङमा राखेका छौँ र उहाँहरूले हामीलाई एस्योर गर्नको लागि शान्ति व्यवस्थालाई सहयोग गरेको छु भन्ने देखाउनको लागि पनि यसको समय समयमा प्रहरी कार्यालयमा ल्याएर मेरो साधन दुरुस्त छ है भनेर देखाउनु पर्ने सम्मको प्रबन्ध हामीले मिलाएका छौँ।
प्रहरीले 30 बिघा 10 कट्ठा भन्दा बढी क्षेत्रफलमा अवैध रूपमा लगाइएको लागुऔषध गाँजा खेती फडानी गरी नष्ट गरेको छ। गत कार्तिक 17 गतेदेखि 20 गतेसम्मको अवधिमा बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडा, जिल्ला प्रहरी कार्यालय मकवानपुर र बागमती प्रदेश प्रहरी गण हेटौँडाबाट संयुक्त रूपमा खटिएको प्रहरी टोलीले मकवानपुरको राक्सीराङ गाउँपालिकाको सातकन्या, चिसापानी, गोरेटार, देबुटार लगायतका स्थानमा लगाइएको लागुऔषध गाँजा खेती फडानी गरी नष्ट गरेको हो। बागमती प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा घटेका आपराधिक घटना तथा अपराध अनुसन्धानसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूलाई समावेश गरी तयार पारिएको घटना तथा अपराधजन्य समाचार अबको प्रस्तुतिमा।
जिल्ला प्रहरी कार्यालय मकवानपुरले गोली प्रहार गरी हत्या गरेको आरोपमा एकजनालाई कटुवा पेस्तोलसहित पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको राक्सीराङ गाउँपालिका 1 कोलगैरी ठकुरी डाँडा बस्ने 75 वर्षीय इमान सिंह थोकर रहेका छन्। थोकरले सोही ठाउँ बस्ने 64 वर्षीय ठुले गोलेलाई पुरानो व्यक्तिगत रिसिबीको कारण गोली प्रहार गरी गत कार्तिक 28 गते हत्या गरी फरार भएको भन्ने सूचनाको आधारमा खटिएको प्रहरी टोलीले थोक्करलाई सोही दिन लुकीछिपी बसेको अवस्थामा 2 राउन्ड गोली, कटुवा पेस्तोल 1 थान, खोका 1 थान र 190 ग्राम गन पाउडर जस्तो देखिने पदार्थसहित घटनास्थलबाट 1 किलोमिटर पूर्व कोलगौरीबाट पक्राउ गरिएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
सूर्य नेपाल कम्पनीको कर्मचारी भन्दै कम्पनीको लागि सामान खरिद गर्ने बहानामा व्यापारीहरूलाई ठगी गरेको आरोपमा 3 जनालाई जिल्ला प्रहरी कार्यालय मकवानपुरले गत कार्तिक 21 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्साको वीरगञ्ज महानगरपालिका 24 बस्ने 28 वर्षीय राजु सराफ, सोही ठाउँ बस्ने 40 वर्षीय राम राउत कुर्मी र पर्सा घर भई हाल मकवानपुरको हेटौँडा उपमहानगरपालिका 10 टिसिएन रोड बस्ने 40 वर्षीय नितेश कुमार केसरी रहेका छन्। विभिन्न मितिमा सूर्य नेपाल प्रालीको कर्मचारी हो भनी हेटौँडा स्थितमा रहेका विभिन्न व्यवसायीहरूलाई अनलाइनबाट सामानको अर्डर गरी बैंकमा रकम जम्मा गरेको भनी नक्कली बैंक भाउचर व्हाट्सएप मार्फत पठाई 17,87,000 बराबरको सामानहरू वीरगञ्जतर्फ पठाउन लगाई ठगी गरेको भन्ने सूचनाको आधारमा खटिएको प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
जिल्ला प्रहरी कार्यालय चितवनले औषधिजन्य लागु औषधसहित 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा चितवनको भरतपुर महानगरपालिका 16 बस्ने 24 वर्षीय सागर गुरुङ, सोही ठाउँका 20 वर्षीय विमल कुमाल, 23 वर्षीय सुदीप श्रेष्ठ र तनहुँको ब्यास नगरपालिका 1 बस्ने 29 वर्षीय रबिन उचाइ ठकुरी रहेका छन्। चितवनको भरतपुर महानगरपालिका 16 शरणपुर र रत्ननगर नगरपालिका 9 टिकौली जंगल स्थितमा खटिएको प्रहरी टोलीले उनीहरूको साथबाट औषधिजन्य लागु औषध ट्रमाडोल 2945 क्याप्सुल, फेनार्गन 29 एम्पुल, डाइजेपाम 45 एम्पुल, बुर्फिन 46 एम्पुल र नगद 23,095 रुपियाँ समेत बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। यसैगरी औषधिजन्य लागु औषध ट्रमाडोल सहित 2 जनालाई जिल्ला प्रहरी कार्यालय नुवाकोटले पनि गत कार्तिक 16 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा नुवाकोटको विदुर नगरपालिका 9 बस्ने 34 वर्षीय सन्तोष सार्की र सोही ठाउँका 32 वर्षीय बसन्त सार्की रहेका छन्। नुवाकोटको विदुर नगरपालिका 4 बटार स्थितमा खटिएको प्रहरी टोलीले उनीहरूको घर कोठा शङ्का लागि चेक जाँच गर्दा लागु औषध ट्रमाडोल 77 एम्पुल, स्पामो 135 ट्याब्लेट र विभिन्न कम्पनीका मोबाइल 4 थान समेत बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
औषधिजन्य लागु औषधसहित 5 जनालाई जिल्ला प्रहरी कार्यालय मकवानपुरले गत कार्तिक 27 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको बकैया गाउँपालिका 12 घर भई हाल हेटौँडा उपमहानगरपालिका 15 बस्ने 19 वर्षीय अशोक स्याङतान, सोही ठाउँका 20 वर्षीय प्रवेश बरैली, 35 वर्षीय बक्सर भन्ने राजीव लामा, 20 वर्षीय निशान कोइराला, मकवानपुरको हेटौँडा उपमहानगरपालिका 2 बस्ने 23 वर्षीय दिपेश सञ्जेल रहेका छन्। हेटौँडा उपमहानगरपालिका 5 सानो पोखरा स्थितमा लागु औषध कारोबार भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले उनीहरूको साथबाट लागु औषध ट्रमाडोल 8300 क्याप्सुल बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। यसैगरी जिल्ला प्रहरी कार्यालय दोलखाले पनि औषधिजन्य लागु औषध ट्रमाडोल सहित 3 जनालाई गत कार्तिक 24 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा दोलखाको बैतेश्वर गाउँपालिका 7 बस्ने 35 वर्षीय सुन्दर प्रकाश खड्का, मेलुङ गाउँपालिका 2 बस्ने 21 वर्षीय रुद्रबहादुर कार्की र भीमेश्वर नगरपालिका 3 बस्ने 26 वर्षीय निरज खड्का रहेका छन्। दोलखाको भीमेश्वर नगरपालिका 3 चरीकोट बजार स्थितमा औषधिजन्य लागु औषध बिक्री वितरण भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले उनीहरूको शरीर तथा घरकोठा खानतलासी गर्दा औषधिजन्य लागु औषध ट्रमाडोल 119 क्याप्सुल र विभिन्न कम्पनीका मोबाइल 3 थान समेत बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
जिल्ला प्रहरी कार्यालय मकवानपुरले मोटरसाइकल चोरी गर्दै गरेको अवस्थामा एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको हेटौडा उपमहानगरपालिका 14 बस्ने बुद्ध गोले रहेका छन्। मकवानपुरको हेटौडा उपमहानगरपालिका 11 शान्ति चोक स्थितमा ना 25 प 662 नम्बरको मोटरसाइकल पार्किङ गरिराखेको स्थानबाट चोरी गरी लैजाँदै गरेको अवस्थामा खटिएको प्रहरी टोलीले गोलेलाई नियन्त्रणमा लिई आवश्यक अनुसन्धान भइरहेको छ।
14 ग्राम 760 मिलिग्राम लागु औषध खैरो हेरोइन जस्तो देखिने पदार्थसहित एकजनालाई प्रहरी चौकी रातोमाटे मकवानपुरले गत असोज 22 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको मनहरी गाउँपालिका 9 बस्ने 36 वर्षीय अनिता श्रेष्ठ रहेका छन्। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 15 रातोमाटे चेकपोइन्ट स्थित पूर्व पश्चिम सडक खण्डमा खटिएको प्रहरी टोलीले वीरगञ्जबाट हेटौँडातर्फ आउँदै गरेको इबी गाडीमा सवार श्रेष्ठलाई शङ्का लागि चेकजाँच गर्दा उनको साथबाट उक्त लागु औषध खैरो हेरोइन बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। अबको क्रममा सचेतनामूलक श्रव्य दृश्य सामग्री।
तपाईँको बिजनेस डुबेसँग त्यो मलाई मतलब छैन। तपाईँले मेरो पैसा यो महिनाभित्र बुझाउन सक्नु भएन भने चेक लगेर केस हाल्छु अनि तपाईँ जेल जानुहुन्छ।
ए भाइ, के गर्न लागेको?
म मर्न लागेको। म
मर्न लागेको? त्यस्तो के आपत आइलाग्यो भाइ, यस्तो बहुमूल्य जीवन समाप्त गर्ने निर्णयमा पुग्यौ तिमी?
बाँच्नुको कुनै औचित्य छैन। जे काम गर्यो त्यही बिग्रिन्छ, बिजनेस गर्यो त्यही डुब्छ, जताततै ऋणै ऋण छ, तिर्ने कुनै उपाय छैन। न त बाउको लागि असल छोरा हुन सके, न त श्रीमतीको लागि असल लोग्ने नै। बरु मर्यो आनन्द।
ठिक निर्णय गर्नुभएछ, तर तपाईँ मर्नुभन्दा अगाडि मलाई एउटा कुरा दिएर मर्नुहोस् है।
मसँग तपाईँलाई दिन अरू के नै बाँकी छ र?
तपाईँसँग जो अहिले साथमै छ करोडौँ पर्ने सम्पत्ति, त्यो मलाई दिएर मर्नुहोस् न है।
के कुरा गर्नुभएको त्यस्तो? करोडौँको सम्पत्ति मसँग भइदिए भए म अहिले मर्नै पर्ने थिएन नि।
तपाईँसँग भएको करोडौँको सम्पत्ति अरू केही नभएर तपाईँसँग भएका सग्ला हात र खुट्टाहरू। माने तपाईँको व्यापार डुब्यो, ऋण लाग्यो, तर अझै मेहनत गर्नलाई तपाईँसँग करोडौँको सम्पत्तिको रूपमा हात खुट्टा त बाँकी छन्। त्यही तपाईँसँग भएको सम्पत्ति मसँग छैन र पनि कहिले हार मानेको छैन। संसारमा मान्छेहरू आफ्ना सबै अङ्ग गुमाउँदा पनि हिम्मत नहारिकन बाँचेका छन्। सफलता असफलता त मान्छेको जीवनको एक सिक्काका दुई पाटा हुन्। हरेक असफलतापछि मान्छेले आत्महत्या गर्ने हो भने संसार त एक दिन रित्तो हुन्छ भाइ। किनकि हरेक मान्छे जीवनमा एक न एकपटक त असफल भएकै हुन्छ, होइन र? तर त्यही असफलतापछि प्राप्त हुने सफलताले नै मान्छेलाई जीवनमा साँचो खुसी दिन्छ। अनि तपाईँले त्यही खुसी चाख्न नपाई यति अमूल्य जीवन अन्त्य गर्ने सोच्नुभयो? एकपल्ट सम्झिनुहोस् त, 9-9 महिना तपाईँलाई गर्भमा राखेर जन्म दिने हुर्काउने बुवा आमाले बुढेसकालमा कमसेकम छोरोले तातो पानी त देलान् भन्ने आश गरे होलान् नि। संसारका सबै सुख छोडेर सात जुनी तपाईँसँगै जिउने भनेर कसम खाएकी तपाईँकी श्रीमती अहिले तपाईँसँगै खाना खाने भनेर घरमा कुरेर बसेकी होलिन्। अनि हरेक दुःखमा पनि पहाड जस्तै अटल र विशाल हृदय भएका हाम्रा बा छन् भनेर तपाईँका छोराछोरी कसैको अगाडि तपाईँको गुणगान गाउँदै होलान्। तर तपाईँ भने मर्ने निर्णय गर्दै हुनुहुन्छ। ठिक छ, मर्नुहोस्, अब के भन्न सकिन्छ। तर मैले भने जस्तै मलाई तपाईँका ती दुई हात दिएर मर्नुहोस्।
भएको थियो? मैले कति फोन गरेँ तपाईँलाई। झन् खुसीको कुरा पहिला हजुरलाई सुनाउला भनेर मैले कति फोन गरेको नि, फोनै उठाउनु भएन। मैले अस्ति भनेको IT कम्पनीमा जागिर पाएँ नि ड्याडी। थाहा छ ड्याडी, स्यालेरी पनि 1 लाख भन्दा माथि हुन्छ। भन्नु त कहाँ जानु भएको थियो?
म बिजनेस डिलको लागि मिटिङमा गएको थिएँ एकैछिन।
अब नातिले कमाएर ऋण तिर्छ। अब काम गर्दा विचार पुऱ्याएर नडुब्ने गरी काम गरौँ।
हवस् त, बागमती प्रदेश प्रहरी दर्पण कार्यक्रम आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको सम्बन्धमा कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हामीलाई बागमती प्रदेश प्रहरी कार्यालयको website, email, toll free number, QR code, Facebook पेजका साथै हरेक स्थानीय तहमा राखिएका गुनासो सङ्कलन पेटिका मार्फत पनि व्यक्त गर्न सक्नुहुनेछ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले तयार गरेको यो कार्यक्रमका साथै विभिन्न सचेतनामूलक सामग्रीहरू हाम्रो युट्युब च्यानल बागमती प्रदेश प्रहरी दर्पणबाट पनि हेर्न सक्नुहुनेछ। जय नेपाल।
हर गाउँ हर नगरी फुलको वासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर पल हर घडी जन जनको लागि खड्छ नेपाल प्रहरी, नेपाल प्रहरी।